पुरातत्व विभागले, पुरातत्व विभाग के भत्काउने मन्दिर, पुरातत्व विभागले या चाहिँ मन्त्रालयका मन्त्रीका पठाएका आसेपासेले भत्काएर पशुपतिनाथ नै भोलि बेच्न खोजिएको भनेको हो कि हामीलाई शङ्का लाग्छ। अब हामी धार्मिक व्यक्तिहरूलाई हाम्रो इतिहास मास्न लागेको जस्तो हामीलाई अनुभव भइसकेको छ। त्यसकारणले यो अहिलेको प्रधानमन्त्रीलाई अहिलेको पर्यटन संस्कृति मन्त्रीले गर्न खोजेको चाहिँ के हो? क्या गर्न खोजेको के हो? तपाईँहरू सत्तामा बसी भनेर देशको जनतालाई उठीबास लगाउने र पशुपतिनाथ पनि भत्काउने रणनीति तपाईँहरूले गर्न खोज्नु भएको हो। अहिले यो बर्खाको बेलामा पशुपतिनाथको जगमा छेउमा खन्नु भनेको त्यो के हो? सानो कुरा हो त्यो, त्यो चान्चुने कुरा हो, त्यो बुझ्नु पर्दैन। जे बा मन लागे त्यही गर्ने, सत्तामा पुगेँ भन्दैमा जे पाए त्यही गर्न तपाईँले मिल्दैन। यो धर्म संस्कार र संस्कृति तन्त्र साधनाबाट बानिएर राखिएको पशुपतिनाथ हो। पशुपतिनाथमा कुनै खन्दाखेरि पूजा गर्नुपर्छ, अनि कति दिनमा खन्ने, कुन दिन खन्ने, सबै साइत मिलाएर र स्थानीयवासीहरू सबै राखेर र वडाका प्रतिनिधि र गुठी संस्थान लगायतका व्यक्तिहरू र धार्मिक व्यक्तिहरूलाई पनि राखेर त्यसमा छलफल गर्नुपर्ने कुरा हो कि बुझ्नुपर्छ कि पर्दैन। अहिले मैले एउटा के नमस्ते, पशुपतिको पूर्व उत्तरमा रहेको गणेश मन्दिरको सँगै जुन पशुपतिनाथको जगको छेउमा जुन पशुपति विकास कोष र पर्यटन संस्कृति विभागबाट त्यो टोली आएर जुन प्रकारको त्यहाँ खनिएको छ, यहाँको स्थानीयवासीहरू, स्थानीय बुद्धिजीवी विद्वान वर्गहरूलाई सोध्दै नसोधिकन एक्कासी जुन प्रकारको मन्त्रालयको आदेशले पशुपतिनाथको जग खन्नु उचित हो? म पर्यटन संस्कृति मन्त्रीज्यू, पशुपति विकास कोषको अध्यक्ष, यही अहिले हाल भइराख्नु भएको प्रधानमन्त्रीज्यू पशुपतिनाथको संरक्षकज्यू हुनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, पशुपतिनाथलाई कोट्याउनु र पशुपतिनाथलाई छुनु र पशुपतिनाथमा चलाउनु भनेको राष्ट्रमा ठुलो सङ्कटको अनिष्ट हुनु पनि यो सङ्केत देखिन्छ। एउटा कुरा याद गर्नुहोला सबैले, या चाहिँ गुठी संस्थानका हाकिमहरूले पनि बुझ्नुहोस्, यो चाहिँ पुरातत्व विभागले पनि बुझ्नुहोस्। यहाँ विभिन्न प्रकारको पशुपतिनाथमा रहेका जुन जय बागेश्वरी मन्दिरका पुजारीदेखि हरेकलाई एउटा धोका दिएको अवस्था पनि देखिन्छ। मन्दिरका पुजारीहरूको घर बन्दैन, मन्दिरको पुजारीहरूको जुन पशुपतिनाथमा भएको पशुपतिनाथकै जग्गा र जय बागेश्वरीको जग्गामा उनीहरूले घर बनाएर बस्न पाउने अधिकारमाथि कुठाराघात गरिएको छ। यो याद गर्नुहोला। मन्दिरको जग्गामा भनेको साधु सन्तु र मन्दिरका पुजारी, सेवक र मन्दिरका सहयोगीहरूले बनाएर बस्नुपर्ने पाउनुपर्ने अधिकारमाथि कुठाराघात गरिएको यो देखिन्छ। यहाँको स्थानीय भूमिपुत्रहरू, यहाँका स्थानीयवासीहरूलाई लखाटेर जुन बाहिरका बासिन्दाहरूलाई यहाँ चाहिँ राजगाज गर्न दिएको पनि देखिन्छ। यो खोजौँ, यो इतिहास खोजेर हेरौँ, इतिहास पल्टाएर हेरौँ। जुन प्रकारको आफ्नो घरको कुल देवता पूजा गर्नलाई बाहिरको व्यक्ति पूजा गर्न ल्यायो भने त्यहाँ के काण्ड हुन्छ भन्ने कुरा बुझ्नुहोस्। जुन दही बाहिरबाट किनेर ल्याउने र दुध चाहिँ तताएर दही मिसायो भने त्यसमा के हुन्छ भन्ने कुरा तपाईँले पशुपतिनाथको पूजाबाटै थाहा हुन्छ। पशुपतिनाथको पूजा कसरी गरिएको छ? पशुपतिनाथ भनेको तपाईँको चाहिँ यहाँको स्थानीयवासीहरूले पूजा गरेको थियो, स्थानीय तपाईँको कपालीहरूले पूजा गरेको, पशुपति भनेको सबैको चाहिँ स्थानीयवासीहरूले पूजा गर्ने गरेको थियो। तन्त्र साधनाबाट, तन्त्र विद्याबाट, तन्त्र ज्ञानबाट पूजा गरिएको। र उम्लेको दुध मिसाएपछि त्यसमा के हुन्छ? छोक्रा पानी हुन्छ। त्यो भगवान्ले प्रसाद ग्रहण गर्छन् त। यो कुराहरू यहाँका मठ मन्दिरमा बसेका तन्त्र साधनाबाट पूजा गर्ने पुजारीहरूलाई सोधियोस्। मैले झुट्टो बोलेको भए यहाँका स्थानीय पुजारीहरू जुन बाबुबाजे पुर्खाबाट तन्त्र साधना ज्ञानबाट पूजा गरेका पुजारीहरूलाई सोधियोस्। अझ अहिले पनि केही न केही व्यक्तिहरू जीवित हुन, समाजका अहिले पनि बुढापाकाहरू जीवित हुन सक्छन्, पनि सोधिदिनु होला।